जय मसीह। आज 3 मार्च 2026 तदनुसार 19 फागुन 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो जीवनको समीक्षा। आज हामी परमेश्वरको वचन दोस्रो तिमोथी 3:10-17 पाठ गर्नेछौँ, जहाँ लेखकले दोस्रो तिमोथी 3:16 र 17लाई जोड दिनुभएको छ। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरहौ। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। 16। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष पहिले मेरो हड्डीको घनत्वलाई जाँच गर्न एउटा प्राविधिकले मलाई ढाड फर्काएर सुत्न भन्नुभयो। म सुत्दा मेरो ढाड बाङ्गो भएको जस्तो लाग्यो। त्यसपछि मैले आफ्नो शरीरको अवस्थालाई मिलाएँ। जब मलाई सहज भएको महसुस भयो तब मेरो ढाड सिधा भएको जस्तो लाग्यो। मेरो ढाडको जाँच गरिसकेपछि प्राविधिकले मलाई स्क्यान देखाउनुभयो। म त्यो देखेर अचम्मित भएँ कि मेरो माथिल्लो ढाड दायाँतिर झुकेको थियो। मेरो सिधा ढाड वास्तवमा सिधा अवस्थामा थिएन। मलाई सहज र मिलेको महसुस भएको कुरा स्क्यानले देखाएको वास्तविकतासँग मेल खाँदैन थियो। यो कुरा मेरो आत्मिक जीवनमा पनि सजिलै प्रकारले हुने गल्ती हो। म जुन कुरा परमेश्वरको योजना र उद्देश्य अनुसार सही र सहज छ भनेर सोच्छु, त्यो वास्तवमा मिलेको नहुन पनि सक्छ। मैले महसुस गरेको छु कि मेरो सोच र कार्यहरूलाई नियमित रूपमा परमेश्वरको वचनको सत्यतासँग जाँच्नु महत्त्वपूर्ण हुन्छ। दोस्रो तिमोथी 3:14 र 15 पावलले हामीलाई व्यावहारिक उपायहरू बताउनु भएको छ, जसले हामीलाई हाम्रो बाटो जाँच्न र सुधार्न सहायता गर्न मद्दत गर्छ। अरूको भद्र उदाहरण र धर्मशास्त्रका वचनहरू अध्ययन गरेर यो काम गर्न सकिन्छ। यी कुराले मलाई मेरो जीवनको स्क्यान गर्न सहायता गर्छ ताकि मेरो विश्वास सही तरिकाले सिधा र मिलेर अघि बढ्न सकोस्। आमेन। आजको विचार, मेरो जीवन परमेश्वरका मार्गहरूसँग कतिको मिलेर चलेको छ? प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनको लागि तपाईँको योजना र उद्देश्यलाई खोज्दै गर्दा हामीलाई आफ्नो सोच र परामर्शमा भर पर्ने बाटोबाट बचाउनुहोस्। हामी तपाईँका मार्गहरूको सिधा बाटोमा नै टिकिरहन सकौँ। येशूको नाउँमा आमेन। आजको विचार, मेरो जीवन परमेश्वरका मार्गहरूसँग कतिको मिलेर चलेको छ? आजको लेखक डाइने बोलेन, अमेरिका। आजको प्रार्थनाको विषय, चिकित्सकीय परीक्षण गराउँदै गरेका व्यक्तिहरूको निम्ति।